विमानस्थल निरीक्षण गर्न जाने क्रममा उहाँ ताप्लेजुङ पुग्नुभएको र ताप्लेजुङको विमानस्थलको निरीक्षणपछि विमानस्थललाई चुस्त दुरुस्त बनाउने अभिव्यक्ति व्यक्त गर्दै उहाँ त्यहाँबाट पाथिभरा दर्शनका लागि पाथिभरा जानुभयो। पाथिभरा दर्शन 11:45 बजे पाथिभरा दर्शन सकेर त्यहाँबाट फर्कने क्रममा हेलिकप्टर उडेको केही मिनटमा।
उपस्थित सबै महानुभावहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आगमन भइसकेको छ। हामी छिटै कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण महानुभावहरू कृपया लामबद्ध भएर बसिदिनु होला। मञ्चको पूर्वपट्टि लाइन बस्ने व्यवस्था मिलाइदिएको छ। सबै महानुभावहरू लामबद्ध भइदिनु होला। हामी छिटै कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सुरक्षाकर्मीहरूले सबै महानुभावहरूलाई व्यवस्थित तरिकाले लाइनमा बस्नको लागि सहयोग गरिदिनु होला।
पनि यहाँ उपस्थित भइसकेको छ। त्यसै गरी सबै मन्त्रीहरू, सम्माननीय सभामुख कृष्णबहादुर महरा र सुशीला अध्यक्ष कृष्णबहादुर प्रसाद तिमल्सिना उच्च पदस्थ व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूको उपस्थिति भइसकेको छ।
यही फागुन 15 गते ताप्लेजुङ जिल्लामा भएको हेलिकप्टर दुर्घटनामा पनि नेपाल सरकारका माननीय मन्त्रीज्यू लगायत विभिन्न राष्ट्र सेवकहरूसहित 7 जनाले ज्यान गुमाउनु भएको छ।
ताप्लेजुङको नेपाल सरकारका
यस दुःखद घडीमा हामी श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ।
त्यही कुरा दोहोऱ्याउने
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू लगायत विशिष्ट अतिथिहरूको आगमन भइसकेको छ।
तेह्रथुम जिल्लाको जोहचोक र यतिखेर यो मञ्चमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ हुनुहुन्छ, मञ्चमा आउनु भएको छ।
कार्यक्रमलाई व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि कृपया उपस्थित महानुभावहरू लाइनबद्ध भइदिनुहोला।
त्यसै गरी यहाँ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, सामान्य सभामुख कृष्णबहादुर महरा, मन्त्रीहरू,
ए ध्रुव, छोटी उचाल उचालेर यसरी देखाउ त।
उच्च पदस्थ सम्पूर्ण मन्त्रीहरू, गृहमन्त्री रामबहादुर थापा त्यसै गरी अर्थमन्त्री युवराज खतिवडा
दुर्घटनामा ज्यान गुमाउनेहरूमा नेपाल सरकारका माननीय मन्त्री रविन्द्र प्रसाद अधिकारी हुनुहुन्थ्यो।
सम्माननीय प्रधानमन्त्री केपी
त्यसै गरी पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा हुनुहुन्छ। त्यसै गरी राष्ट्र सेवक नेपाल सरकारका उपसचिव युवराज दाहाल,
यहाँ नै श्रद्धाञ्जली व्यक्त गरिसकेपछि औपचारिक रूपमा स्थापित
नागरिक उड्डयन प्राधिकरणका निर्देशक
राष्ट्रले राजनीतिक
उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, नागरिक उड्डयन प्राधिकरणकै इन्जिनियर, एरोड्रोम इन्जिनियर डिपार्टमेन्टका निर्देशक युवराज रचिभोया हुनुहुन्छ।
प्रसाद अधिकारी 26 साल 22
त्यसै गरी क्याप्टेन प्रभाकर केसी र नेपाली सेनाका अर्जुन घिमिरे हुनुहुन्छ। उहाँहरू सबैको आत्माको चिर शान्तिको लागि हामी अहिले यहाँ उपस्थित भएका छौँ। विशिष्ट अतिथिहरूको आगमन भइसकेपछि हामी कार्यक्रम सुरु गर्नेछौँ।
हामीले देखिरहेका छौँ। विभिन्न उच्च पदस्थ व्यक्तित्वहरू विहल
उपस्थित महानुभावहरू, माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। म यहाँहरूलाई यो विषय जानकारी गराउन चाहन्छु।
टेलिभिजनमा प्रसारण
ध्रुव अलि अग्लो गरेर।
राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थित केपी शर्मा ओली उपप्रधानमन्त्री विद्यादेवी भण्डारी
Follow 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 Dhruv follow.
श्रद्धाञ्जली
सम्माननीय राष्ट्रपतिज्यूबाट अब कार्यक्रमको सुरुवात हुन गइरहेको छ। कृपया अरू महानुभावहरू लाइनमा बसिदिनु होला। सम्माननीय राष्ट्रपतिज्यूबाट पुष्पार्पणसहित श्रद्धाञ्जली कार्यक्रमको सुरुवात हुन गइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूपछि हामी सम्माननीय उपराष्ट्रपतिज्यू, त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सभामुखहरू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष सबैको व्यवस्थित तरिकाले पुष्पार्पण गर्ने कार्यक्रम राखेका छौँ। यतिखेर सम्माननीय राष्ट्रपतिज्यू पुष्पार्पणका लागि लाग्नुभएको छ। उपस्थित महानुभावहरू कृपया व्यवस्थित तरिकाले लामबद्ध भएर श्रद्धाञ्जली दिने कार्यक्रम सम्पन्न गरिदिनु हुन अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूबाट पुष्पार्पण भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट पुष्पार्पण र राष्ट्रिय झन्डा उडाउने र नेकपाका पार्टीद्वय सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालज्यूबाट समेत पार्टीको झन्डा उडाउने कार्यक्रम पनि रहेको छ। त्यसपछि क्रमशः माननीय मन्त्रीज्यूहरू, परिवारका सदस्यहरू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू लगायत सबै राष्ट्र सेवकहरूले श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, दुर्घटना परी ज्यान गुमाउनेहरूमा नेपाल सरकारका माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी अग्रज पर्यटन व्यवसायी यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा हुनुहुन्छ। त्यसै गरी नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक श्री वीरेन्द्र प्रसाद श्रेष्ठज्यू हुनुहुन्छ। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका उपसचिव युवराज दाहाल, नागरिक उड्डयन प्राधिकरणका निर्देशक ध्रुवदास होचिभया, हेलिकप्टर चालक प्रभाकर केसी र नेपाली सेनाका जमदार श्री अर्जुन कुमार घिमिरे हुनुहुन्छ। उहाँहरूलाई श्रद्धाञ्जली दिनको लागि लाइनबद्ध भएर सबै महानुभावहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
यहाँबाट।
ल्याउनु त दुई तिनवटा
त्यहाँ अगाडि पनि छ।
माला यता दिनु त, हामी व्यवस्थापन गर्छौँ। माला ल्याउनु त, अलिअलि ल्याउनु त।
महानुभावहरू श्रद्धाञ्जली दिने कार्यक्रम चलिरहेको छ।
तपाईँ देखेकै थिएन।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित महानुभावहरूबाट श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ।
आज जाने होइन त अहिले?
माननीय मन्त्रीज्यूहरू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू पनि लामबद्ध हुनुहुन्छ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई व्यवस्थित ढङ्गले लाइनमा बसेर श्रद्धाञ्जली दिने कार्यक्रममा सहयोग गर्नुहुन म अनुरोध गर्दछु। हजुर, यतिखेर हामीसँग सम्माननीय राष्ट्रपतिज्यू लगायत विभिन्न महानुभावहरू उपस्थित भइसक्नु भएको छ र विदेशी कूटनैतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरू पनि उपस्थित भइसक्नु भएको छ। परिवारका जसले देशको निम्ति ज्यान गुमाउनु भयो उहाँको परिवारका सदस्यहरू समेत उपस्थित भइसक्नु भएको छ। सुरक्षाकर्मीहरूलाई परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाइदिनु हुन र मञ्चको पूर्वतर्फबाट परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रममा सरिक गराइदिनु हुन सुरक्षाकर्मीहरूलाई म अनुरोध गर्दछु। मञ्चको पूर्वतर्फ भएको लाइनमा व्यवस्थित ढङ्गले बसी कार्यक्रमलाई सहज ढङ्गले सञ्चालन गर्न सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। हामी अहिले अत्यन्तै दुःखद घडीमा छौँ। राष्ट्रले अपूरणीय क्षति बेहोर्नु परिरहेको अवस्था छ। यसबीच पनि हामी मृतक आत्माको चिरशान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ। तसर्थ सबै महानुभावहरूलाई लाइनबद्ध भइदिनु हुन र सुरक्षाकर्मीहरूलाई लाइनलाई व्यवस्थित गरी कार्यक्रमलाई सहज बनाइदिनु हुन म अनुरोध गर्दछु। हामी उपस्थित सम्पूर्ण महानुभावहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाउँदैछौँ। तसर्थ हतार नगरिकन व्यवस्थित ढङ्गले लाइनमा बसिदिनु हुन म अनुरोध गर्दछु। विदेशी कूटनैतिक नियोगका प्रमुखहरू तथा परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने काममा सहयोग गरिदिनु हुन म सुरक्षाकर्मीहरूलाई अनुरोध गर्दछु।
पछाडि आउनु पर्ने थियो।
यताबाट 11 11:30 बजे पछि मुभ हुन्छ। त्यो बेलामा त्यहाँ डेड बडीहरूको चिता सिता बनाउने, त्यो ऊहरू रोप्ने कामहरू गर्नु है। सिओसँग कोअर्डिनेट गरे हुन्छ।